र एउटा राष्ट्र प्रमुख प्रधानमन्त्रीको बिचमा एउटा कोअर्डिनेसनको वातावरण ल्याइदिनु भयो। हो, त्यस्तो किसिमको वातावरण अरू सांसदहरूले बुझेर ल्याइदिएको भए सायद आज यो यति दिन हामीले यहाँ पुग्नु पर्दैन थियो। यस्तो विकराल सबैले समस्या समस्या भइरहेको छ। यतातिर गाडी चलाउने यहाँ पेसा व्यवसायीहरूलाई पनि गाह्रो भइरहेको छ, अनि यहाँ हिँड्ने जनताहरूलाई शास्ति भएको छ, अनि यहाँ कयौँ दूर दराजबाट आएका सम्पूर्ण हाम्रा शिक्षक साथीहरूलाई अब कुरा पीडाको कुरा गर्नुहुन्छ भने अब भन्नै नसकिने किसिमको छ। अनि विशेष शिक्षकका टिचरहरू यहीँ छन्। अरे छोराछोरी, नाबालक छोराछोरीहरूलाई बोकेर पिठीमा हालेर हेर्नु न, तमाम छोराछोरीहरू बोकेर यहाँ आउनुभएको छ होइन। कम्तीमा पनि यो पीडालाई राज्यले छिटोभन्दा छिटो बुझिदिने हो नि त। उनले के हो, रमिते भएको छ। अहिले सरकार रमिते भएको छ। यदि यो सरकार अझै पनि रमिते बन्ने हो भने यसले ठुलो दुर्घटनामा पर्न सक्छ, यसले ठुलो मूल्य चुकाउनुपर्छ।
अब सर जुन रूपमा छ नि तपाईँहरूमाथि अहिले सरकार पक्षका केही जिम्मेवार नेताहरूले आरोप के लगाउनु भएको छ भने तपाईँहरू बोर्डिङको पक्ष पोषण गरेर सडकमा रमिता गरिराख्नु भएको छ। विद्यार्थी भर्ना गर्नुपर्ने समयमा तपाईँहरू सडकमा आउनुभयो, विद्यार्थीहरूले बोर्डिङमा जाउन् भन्ने तपाईँहरूको चाहना छ अरे, के हो उहाँहरूसँग आरोप?
त्यो कदापि पनि होइन। हामी हाम्रो माग लिएर आएका हौँ। मैले भने नि, एक हाम्रो विद्यार्थीलाई डिस्टर्ब भयो अथवा हाम्रो विद्यार्थी हामी पठन पाठनमा हामीले बाधा पुग्यो, यो बाधालाई पनि हामीलाई छिटो घर पठाइदियो हामी भनिरहेको छौँ। त हाम्रो यहाँ बस्ने रहरै छ नि। हाम्रा माग पुरा गरिदिनुहोस्। हामीलाई शिक्षा, हाम्रो शिक्षा, यो शिक्षा पुरानो शिक्षा ऐनलाई खारिज गरेर नयाँ शिक्षा ऐन जारी गरिदिनुहोस्। हामी छिटोभन्दा छिटो घरै फर्किन्छौँ। आज गऱ्यौँ भने भोलि बिहानै हामी विद्यालय फर्किन्छौँ। र विद्यालय हामी आजसम्म जे जति हाम्रो पठन पाठनमा बाधा अवरोध भएको छ, यसलाई हामीले भर्की विधा छ, हाम्रा थुप्रै विधाहरू छन्, ती विधाहरूलाई हामीले म्यानेज गरेर त्यसलाई हामी रिकभर गर्न सक्छौँ।
अब शिक्षक आन्दोलनले हेर्नु त 12को परीक्षा नै सार्नुपर्ने अवस्था सिर्जना भयो, यो यसको दोष कसको त?
यो त सरकारको दोष हो नि, शिक्षकको दोष होइन, शिक्षकको कदापि दोष होइन।
शिक्षकको होइन।
किनभने उहाँले अस्ति नै पढाइसक्नुपर्ने हो नि त। भने हामीले त झन् के गरेका हौँ भने सबै शैक्षिक सत्रलाई सिद्ध्याएर सबै इक्जामहरूलाई पुरा गरेर अनि सबैको रिजल्ट तयार गरेर हामी एसईको परीक्षा कम्प्लिट गरेर अनि हामी अब राज्यलाई शिक्षा ऐन माग्न आएका हौँ हामी। अब यो किनभने यो पिरियड पढाइको पिरियड छैन, यसलाई सदुपयोग गरेर यो बिचमा हामीले शिक्षा ऐनको लागि हाम्रा हक हितको निम्ति हामीले अब सरकारलाई बिउजाउनुपर्छ भनेर हामी यहाँ काठमाडौँमा उभिएका हौँ।
अब आम अभिभावकहरू जो एकदमै आक्रोशित हुनुहुन्छ केही सरकारसँग केही शिक्षकसँग, उहाँहरूलाई के छ तपाईँको सुझाव बताइदिनुहोस्।
म अभिभावकहरूलाई के भन्छु भने म अभिभावकप्रति हामी क्षमा प्रार्थी छौँ। हामी तपाईँहरूका बालबच्चाहरूलाई बिगार्नको लागि यो काठमाडौँमा आएका होइनौँ। हामी तपाईँका बालबच्चाहरूलाई हामी सबै जति हामी यहाँ विद्यालय फर्किसकेपछि हामीले गर्नुपर्ने र हामीले तयार गर्नुपर्ने तपाईँका बालबच्चाहरूलाई हामीले गरेका अवरोध अथवा हामीले त्यो पढाइ बिचमा रहेका विभिन्न बाधाहरू छन्, त्यसलाई हामी पुगाउनको लागि हामी अगाडि पनि तपाईँका बालबच्चाहरूलाई पढाउनेछौँ। र तपाईँहरूले हामीलाई हर पल एकदमै यो शिक्षा ऐन नआउन्जेलसम्म तपाईँहरूले हामीलाई सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
हस्, thank you so much sir.